हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ मेरो न्यू भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। म चाहिँ घर जान आँटेको आज है। यताको सिन हेर्न सक्नुहुन्छ, बबाल बबाल हिउँ छ है। म चाहिँ आज कालीमाटी, तनहुँ कालीमाटी जान लागेको। ल, मेरो यात्रा सुरु भयो, घर जानुको यात्रा। र तपाईँहरूलाई म कालीमाटीसम्मको यात्रा कस्तो हुन्छ भिडियो मार्फत देखाउनेछु साथीहरू। धेरै भएको भ्लग नहालेको साथीहरू है, खासै बनाउने टाइम पनि मिलिरहेको छैन। ल साथीहरू, म चाहिँ अहिले थरे भन्ने ठाउँमा छु होइन। बबाल रोड छ है तपाईँको, चाम्बासम्म चाहिँ खत्रै रोड छ। त्यहाँबाट चाहिँ फेरि जस्तै अफरोड छ होइन। म सबै देखाउँछु तपाईँहरूलाई, भिडियो हेर्दै गर्नु होला र इन्जोय भिडियो गर्नु होला त्यो साथीहरू। ल भ्यू हेर्नु त, उतापट्टि भ्यू बबाल छ है त साथीहरू। अब गोनाङ मुस्ताङ जाने भन्ने प्लान त छ होइन साथीहरू, तर जाने फिक्स भएको छैन। अब यसो अब दसैँ तिहार मानौँ, दसैँपछि जाने भनेको त्यस्तै हो। अब तिहार मानौँ, तिहारपछि चाहिँ गइन्छ त्यो साथीहरू है। ढिलो हो भने तपाईँहरूलाई अपडेट गराइहाल्छु साथीहरू है। ल अब साथीहरू, बाँकी है त हामी चाहिँ। यतातिरको रोड चाहिँ फेरि लास्टै मुड्छ फेरि। आज चाहिँ म सिङ्गल छु है साथीहरू, सबै फ्यामिली लिएर हिँड्थेँ, छोरी अगाडि हाल्ने, बुढी पछाडि हाल्ने हुन्थ्यो होइन। आज चाहिँ म सिङ्गल छु, के गर्ने, सिङ्गल लाइफ नभएपछि होइन, अब बिहे गरेपछि गाह्रो छ नि त, लिएर हिँड्नै पऱ्यो। एक्लै हिँड्न त गाह्रो छ, एक्लै नि कता हिँड्नु फेरि है। टाढोको लङ टुर भयो भने छुट्टै कुरो होइन, नजिक हिँड्दै यताउति हिँड्दाखेरि लिएर हिँड्नै पर्ने हुन्छ कि। ल हेर्नु साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै चाम्बासमा आइसकेको छौँ। यहाँबाट चाहिँ खत्रै अफरोड छ है त। अफरोड भन्नाले पिच त पिचै हो। यहाँबाट चाहिँ पुरै ग्यान्चा र गुन्द्रुक छ है, बबाल हिउँ देखेको छ है साथीहरू यार, बबाल हिमाल देखेको छ, के हिमाल रहेछ कुनि। मेरो झोला चाहिँ टिङ्गो टिडो भएको क्या हो। ए साथीहरू, के ट्रिपमा हिँडे जस्तो छ यार, म ट्रिपमा हिँडे जस्तो भइरह। म चाहिँ खास कालीमाटीसम्मको यात्रा। अहिले बाइक बल्ल ठिक भयो त साथीहरू, नत्र त्यो तपाईँको यहाँ खतरा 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 आवाज आएर है लास्टै हुन्थ्यो। पुरै यस्तो अफरोड छ कि यहाँ चाहिँ, अब यस्तो झ्याउ लाग्छ। धुलो त्यस्तै फेरि, यो बाइकले फेरि लास्टै चेप्छ कि, यो पल्सर बाइकको ट्याङ्की ठुलो हुन्छ, तपाईँको यस्तो चेप्छ कि। झोला त सरेको सरै छ त, यता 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 सर्छ त यार, के भएको? अलिक टाइट मसिनो छ क्या यार। सोलो हिँड्ने कार पनि यार, हुन त यस्तो घन्छ र घुन्चुन छ, त्यही भएर नि होला। रिब्दी खोला है त। अब म चाहिँ यहाँ अगाडि पेट्रोल पम्प छ, अनि तुरतुरे आउँछ है त साथीहरू। मैले चाहिँ पेट्रोल हालेर आइसकेँ त्यहीबाट लगभग 8-9 लिटर। गाउँमा कहाँ कहाँ पुगिन्छ, यतिले त धान्दा नि त। यस्तो छ बाटो फेरि। अफरोड हिँड्ने बानी परेको छैन नि त साथीहरू। ए पेट्रोल पम्प।
सिधै मजा आउँछ कि फेरि है, स्कुटी पनि मजै आउने, बाइक पनि मजै हुन्छ। स्कुटीमा हात बसेर चाहिँ फेरि स्कुटी चलाउन मजा हो नि, हात बसेर नि त तपाईँको। अनि फेरि बाइक चलाएपछि फेरि बाइकमा मजा आउँछ कि बटार्न फेरि। बवाल हिउँ चाहिँ छोडेको छैन नि, हिमाल चाहिँ देखिराखेको छ साथीहरू। हाम्रो साथीहरू कहाँसम्म सुनिरहेको र म चाहिँ साथीहरू तुरतुरे आउन लागेँ होइन। यतैबाट हाल मलाई यार। यस्तो गर्मी भइरहेको थियो, यो फुल हेलमेट मेरो लाउनु बानी छैन नि साथीहरू। अनि यस्तो गर्मी हुन्छ कि यार, पुरै विदेशमा बसेर कालो हुन लागिसक्यो। यो पसिना पनि यस्तो ठुलो हेलमेट लगाइदिएपछि त फेरि पुरै तक्लो भइहाल्यो नि, फेरि पुरै अङ्कल त यसै भइयो, फेरि अलि पछि पुरै बाजे भन्थ्यो नि त, पुरै भन्छ नि त साथीहरू होइन। ल फेरि आइयो है त हामी। अलिक भिडभाड छ जस्तो छ यता, बिस्तारै जाउँ ल। ओहो, यहाँ फेरि पुरै भैलो गाह्रो पनि चलाइहाल्छ है त। ओहो, हामी भैलो सैलो नहेरौँ होला। हाम्रो रास्ता भनेको कालीमाटीसम्मको हो, कालीमाटीसम्म जान्छ होला। यस्तो डेन्जर रोड छ कि यताको फेरि हामी गाह्रो छ है, राइड गर्न गाह्रो छ है साथीहरू। साथीहरू यहीँसम्म भइसक्यो, यिनीहरूको पछि लाएर गइपुग्नुपर्छ क्या मनाउँछ नि। बाइक भएपछि बटार्न मन लागिहाल्छ कि फेरि, के भएको के भएको के यो यार, हात चिलाइहाल्छ साथीहरू है। बाइक भएपछि चलाउनु मन लागिहाल्छ, बटार्न मन लागिहाल्छ, गाह्रो छ। तर नेपालमा चाहिँ पल्सर खै उपाय चलेको यार, जसले पनि पल्सर चलाउँछ यार। ल हामी फौदी खोला कि के भन्छ यसलाई, तर सिग्नल त मजाले जान सकिन्छ होला यार, मलाई जस्तो जाने चाहिँ ठुलो रहर छ साथीहरू होइन। मसँग चाहिँ फेरि एक्लै जान अब के जानु होइन, साथी पार्टनर मिल्दैन। अनि बाइक नयाँ भएको भए चाहिँ म लिएर जान्थेँ, दुईजना जाम गर्ने थिएँ। अनि दुईवटा बाइक तिनवटा बाइक भयो भने चाहिँ सजिलो हुन्छ भनेर हो। कुकुर सताएर यहाँ कुकुर तिहार भइयो। आज के हो यार, गोरु पूजा हो कि के हो आज यार, गोवर्धन पूजा होला सायद। गाउँघरमा पनि कोही छैन साथीहरू होइन, देउसी भैलो खेल्नु हुन्थ्यो पहिला पहिला त खुबै रमाइलो हुन्थ्यो, आजभोलि कोही हुँदैनन्, गाह्रो छ। तेरिका यार, कत्रो खाल्टो हो नि यार। तेरिका। ल हामी कहाँ पुग्यो? 500 खाँडा यो चाहिँ साथी।
आमामा, हिउँ त बबाल छ त है, हिमाल त। ल साथीहरू, साउन्ड चाहिँ कस्तो आएको साथीहरू थाहा छैन होइन, साउन्ड सेटअप कस्तो भइरहेछ थाहा छैन। धान पाक्यो है त। कोदो फुल्यो बारीमा लरीलै धानको बाला झुल्यो खेतैमा भने जस्तो भयो नि त साथीहरू है। पुरै ल यस्तो खालको छ कि पुरै धान चाहिँ पहेँलो भइसक्यो है त साथीहरू। कस्तो बत्तेर आएको छ क्या। झोला किन बाङ्गिएको किन सब झोला टिपेर फालिदिनु पर्छ क्या हो। कस्तो गियर 6 गियर भइदिएको भए दामी हुन्थ्यो कि, 5 गियर भएर यार कस्तो झुकिरहन्छु म होइन। त्यही माथि झन् अनि यो पुरानो डिजिटल मिटर छ, यसमा अनि त्यो कुन गियरमा कुदिरहेको हुने थाहै हुँदैन कि। अनि घरिघरि म यार 5को फुल हानेर पनि फेरि अर्को गियर हाल्न ट्राई गर्छु होइन, अनि 6 गियर छैन। सब टुरमा यार, हामी कति जाने त हो साथीहरू, कोही छैन पार्टनर यार। पार्टनर भए त यसो जानु हुन्थ्यो। म त चाहिँ पार्टनरै नभएर है त, ग्रुपै नभएर नगएको म चाहिँ। यहाँको सोल्टीहरू हिउँहरू सायद मनाङ जान्ला जस्तो है त। ए आम्मा, यस्तो बाल्लोमा फेरि धेरै स्पिड भयो भने त लखरा त चिकिन्छ नि साथीहरू, गाह्रो छ। ओहो, अलिक स्पिड धेरै भयो क्या हो, बाइकको अलिक स्पिड त भइहाल्छ होइन साथीहरू। हरन त बजाउनुपर्छ कि साथीहरू, यत्रो त टडाका हिँड्छ कहिले काहीँ त यार। चेपेर राखेको त अनि न्याय भइदियो भने त तनाव हुन्छ नि होइन साथीहरू। आफू त जोग्गेर हिँड्नुपर्छ नि त। यो रोड कहिले बन्ने होला यार, यस्तो बिजोग छ यार। ल साथीहरू, हामी चाहिँ बाँकी आउन लाग्यो। हामी के भन्ने, म बाँकी आउन लाग्यो म चाहिँ साथीहरू होइन। सबै टुर जाँदै आखाने केटाहरू पुरा एक्सपल्समा बुलेटमा, एक्सपल्समा बुलेटमा है। ए यसरी जानुपर्छ यार, झन् पो मजा आउँछ यार। हाम्रो त टिमै छैन यार, केटाहरू कोही छैन। धुम्मको पाराले हिँड्नुपर्छ। गाह्रो छ। यो लामो हुन्छ यार साथीहरू। लप्प बिचमा हालेर त्यसरी रोक्दै हिँड्दाखेरि आएर कुवाको होइन, यसो चाड परेर धेरै दशा लाग्छ भन्छन् फेरि। यहाँ चेकिङ सेकिङ हुन्छ छैन है त। अरू त सबै छ होइन। पहिला नभए बेलामा यस्तो डराइ डराइ आउनु पर्छ, जहिले चेकिङ हुने यार, भए बेला फेरि चेकिङ नै गर्दै हुन्थेन यार, बस्नु पो हुन्थेन। सबै थोक छ अहिले चाहिँ मसँग, लाइसेन्स पनि छ, बुलेट पनि छैन होइन। ए क्लियर छ नि त, कताले हिँड्दैछु म चाहिँ। ल साथीहरू, हामी चाहिँ अहिले बाँकी जग्गा लाग्यो।
यहाँ पनि त्यस्तै छ फेरि लप्प हाल्छ मान्छे हेर्दै नहेर्दै हाल्दै त रिसिहाल्छ नि। पानी पानी गर्दै साथीहरू हामी छविले पुरा हाँस्नु पऱ्यो यहाँ है त। पक्कै बुढाले जाँड खाएर पिल्लु भयो होला मान्छे भएर। ओहो हो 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 हो। यस्तो झ्याललाग्दो बाटो छ यार। कस्तो इमर्जेन्सी ब्रेक हानेको होला, ब्रेक लाइट पनि छैन रहेछ। यस्तो गाडीको पछाडि हिँड्नै झ्याउ लाग्छ कि, त्यही भएर कतिखेर प्याच ब्रेक हानिन्छ अनि आफू हिँड्नु भइदियो भने तनाव हुन्छ। सकभर यस्तो गाडीहरूको पछाडि चाहिँ नहिँड्ने कि साथीहरू। कतिखेर यहाँनिर आफ्नो मोडमा रोक्दै हुन्छ, यहाँ पनि आफ्नै मोडमा चढेर हिँड्छ। यस्तोलाई त उछिनिहाल्नुपर्छ कि। 17 मिनट भइसकेको छ यहाँ। यता पुरै धान काटिसकेको छ साथीहरू। बिहाको लगाएको पुरै अब दाइँ हाल्नु कार्यक्रम हुन्छ घरतिर होइन। पहिला पहिला खेली हिँडेको गाउँघरमा यो चेन खोलेर हिँडेको साथीहरू गाह्रो गाह्रो भयो त राम्रो त यार। चेन लाउनु पर्ला जस्तो छ, नत्र फेरि गाह्रो हुन्छ एकछिन। अब म चाहिँ यहाँ पानी सानी खान्छु। अर्चल धाराको चिसो पानी खानु पऱ्यो नि त। अनि यसो फ्रेस भएर अनि निस्किन्छ एकदम साथीहरू। भिडियोलाई यहीँसम्म एन्ड गरौँ होला साथीहरू है। कामतिर फेरि केही छैन होइन, भनेको यहीँसम्म है। ल ल साथीहरू, भिडियोलाई यहीँ एन्ड गर्छु। म चाहिँ अब यहाँ एकछिन बस्छु। त्यो यो अर्चल धारा साथीहरू है, चिसो पानी खानुपर्छ यहाँ चाहिँ। भिडियोलाई यहीँ स्टप गरौँला साथीहरू है त।